कान्छा लुट्न सम्म लुट।
हेलो नमस्ते, आराम हुनुहुन्छ?
अरू देशमा भन्दा नेपालमा विशेष छुट।
लुट्न सम्म लुट कान्छा भन्ने जुन गीत अहिले ब्यान्ड भयो र अहिले जुन यसले परिचर्चा पाइरहेको छ त्यसको परिचर्चा गर्न गइरहेको छु।
अरू लुट्न सम्म लुट कान्छा लुट्न सम्म लुट।
तर यो धेरै पहिला निस्किनु पर्ने थियो। यो लुट्न सम्म लुट भन्ने कान्छाको जुन भाव छ नि, त्यो अहिलेदेखि चलिरहेको यो चलन धेरै पुरानो।
अरू देशमा भन्दा कान्छा लुट्न सम्म लुट।
लाउडा खाए होइन, तपाईँको मेची महाकाली धेरै नदीहरू बेचे
अरू देशमा भन्दा नेपालमा विशेष छुट।
र यो कुरा चाहिँ धेरै पहिलादेखिको नेपालमा चलिआएको चलन हो। मलाई एकदम सही लागेको छ, मलाई धेरै राम्रो पनि लाग्यो।
लुट्न सम्म लुट कान्छा
यसमा 33 किलो सुनदेखि लिएर एयरपोर्टमा नेपाली जनताले पाउने दुःख र यहाँ चाहिँ 33 किलो छिर्ने हाम्रो चाहिँ दुई चारवटा मायाका कोसिलहरू जुन आफ्नो परिवारको लागि आफ्नोको लागि लागेको हुन्छ, त्यो कुराहरू नछिर्ने।
कान्छा लुट्न सम्म लुट।
यस्तो यो मनपरी तन्त्र, यो कर्मचारी, यो अस्तव्यस्त, यो भ्रष्टाचारको विषयमा जुन यो गीत बनेको छ धेरै राम्रो हो।
अरू देशमा भन्दा
सबैले आशा देखाउँछन् हामी परिवर्तन गर्छौँ, हामी नयाँ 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 भन्छन्। जो जोगी आए पनि कान चिरेको, कसैले नि यो परिवर्तन गर्न सकेन। जनतामा जनचेतना कमी छ।
अरू देशमा भन्दा
हामी नेपाली जनताहरू बार बार त्यही मान्छेलाई चुनेर पठाइरहन्छौँ। पचासौँ वर्षदेखि त्यही पार्टीहरूले शासन गरिरहेछन् र तिनै महाराजाहरूलाई हामी फेरि राजा बनाएर पठाउँछौँ। र यो गल्ती जनताको हो, हामी भ्रष्टाचार जनताहरूले दिने हो।
देशका ठुला शत्रु।
त्यसै कारण जनता नै जागरुक हुनुपर्छ। आफ्नो देश आफै बनाऊ, विरोध, एकता। अब आउने चुनावमा एकदम सही मान्छेलाई माथि पठाउनुपर्छ। धेरै राम्रो गर्यो, ब्यान्ड गरेपछि धेरै चल्यो क्या, सुन्नेलाई कसैले रोक्दैन। ब्यान्ड भनेको नाम मात्र हो।
कान्छा लुट्न सम्म लुट।
Thank you.
अरू देशमा भन्दा नेपालमा विशेष छुट।